सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले यसपालि कस्तो प्रश्न राख्नुभएको छ भने यो जुन सुपर मौरी भरिएको थियो महका लागि जुन हामीले सुपर दिएका थियौँ, सुपरमा चाहिँ मह शुद्ध मह होला भनेर हामीले सुपर दियौँ, तर सुपरमा पनि बच्चा मौरीको बच्चा चाहिँ देखियो, धेरै नै प्रशस्त मात्रामा बच्चा देखियो। यो कसरी यस्तो हुन गयो भनेर उहाँहरूले भन्नुभएको छ। यसको समाधान के होला भन्नुभएको छ। म यहाँहरूलाई एकदमै अन्त्यसम्म हेर्नु होला, यो भिडियो एकदमै काम लाग्ने छ यो भिडियो, किनभने अब थोरै हेर्ने अनि फेरि काटेर फाल्नुभयो भने हजुरहरूले यो भिडियोको बारेमा राम्रोसँग बुझ्न सक्नुहुने छैन, किनभने यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ उहाँहरूले। यो सबैका लागि चाहिने प्रश्न र समाधान पनि हो। अब दुई किसिमले चाहिने यो सुपरमा चाहिँ बच्चा उत्पादन हुने गर्छ। कस्तो दुई किसिम कसरी हुन्छ भन्नुहुन्छ भने म यहाँहरूलाई यहाँ घार छ, मौरीको घारसँगै छ, यहाँ म खोलेर यो तरिका गर्नुभएको कारणले तपाईँहरूको मह हुने ठाउँमा बच्चा भएको हो भनेर म भन्नेछु एक नम्बरमा। फेरि दुई नम्बरमा पनि त्यही नै पर्छ। यो कारणले हजुरहरूले यो गल्ती गर्नाले यहाँ चाहिँ मह बनाउने ठाउँमा बच्चा उत्पादन भएको हो मौरीको भनेर म भन्नेछु। त्यसको समाधान पनि म हजुरहरूलाई भन्ने नै छु। अब यहाँ आउनुहोस्, पहिला सुरु हजुरहरूले के गर्नुहुन्छ भने मौरी भरिसकेपछि यस्तै अब हजुरहरूले सुपर दिनुहुन्छ नि, यो सुपर दिने समयमा हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि यो जुन यहाँ हेर्न सक्नुहुन्छ त हजुरहरूले, यो मैनो हो, मैले नमुना मात्रै यसै देखाउँछु मात्रै। यो छाउरा फ्रेमको माथिल्लो भागमा यसरी मैन टाँसिएको हुन्छ। हेर्नुहोस् है, यो मैन टाँसिएको हुन्छ। अनि त्यसपछि यो चाहिँ जुन सुपरको फ्रेम छ यहाँ पनि तलपट्टि प्रायः जसो मैन टाँसिएको हुन्छ। हजुरहरूले सफा नगरिकन यो पनि सफा गर्नुहुन्न अनि यहाँ पनि सफा गर्नुहुन्न। अनि यसरी चाहिँ सफा नगरिकन जब हजुरहरूले यसरी सुपर दिनुहुन्छ, सुपर दिइसकेपछि के हुन्छ भन्नुहुन्छ भने छाउरा कक्षको फ्रेमको माथिल्लो भाग र अनि यो मह कक्षको जुन यो फ्रेम छ यसको चाहिँ तल्लो भाग, यो त माथिल्लो भाग हो भने यो तल्लो भाग, यसको बिचमा कति ग्याप हुनुपर्छ भन्नुहुन्छ भने 8 देखि 10 ml यहाँ ग्याप हुनुपर्छ, खाली हुनुपर्छ। मैले भन्न खोजेको खाली हुनुपर्छ। हजुरहरूको यो मैनका कारणले यो जुन फ्रेम छ फ्रेमको तल्लो भाग र छाउरा कक्षको फ्रेमको माथिल्लो भाग यसरी छोइन्छ। छोइसकेपछि अनि त्यहाँबाट रानो माथि आएर फुल पार्ने गर्छ। त्यस कारणले हजुरहरूले जहिले पनि सुपर दिने समयमा राम्रोसँग छाउरा कक्षको फ्रेमको माथिल्लो भागमा छुरीले चक्कुले राम्रोसँग सफा गरेर एकदमै क्लिन बनाएर मात्रै यो सुपर दिनुहोला। अथवा हजुरहरूले जुन यो छाउरा कक्षमाथि एउटा प्लास्टिकको हो अथवा एल्युमिनियमको यस्तै चाहिँ पाइन्छ, मौरी करी मौरी मात्रै छिर्ने, रानो छिर्न नसक्ने त्यस्तो पाता पाइन्छ इनर कभरमा। इनर कभर हो त्यो, इनर कभरमा पनि त्यो करी मौरी छिरेर माथि आउने, पुष्परस सङ्कलन गर्ने, चाका बनाउने, के के गर्ने, रानो चाहिँ माथि आउन नसक्ने त्यस्तो पाता पनि दिन सक्नुहुन्छ। तर त्यस्तो चाहिँ इनर कभरको जुन त्यस्तो पाता प्रायः जसो मेलिफेरा मौरीमा त प्रयोग गरेका हुन्छन् प्रायः जसो कृषकहरूले भने हाम्रो यो एपिसेराना मौरीमा त्यो प्रयोग गरिएको धेरै मैले पाएको छैन। त्यसै कारणले कृषकहरू आफै चनाखो हुनुपर्ने हुन्छ। एउटा कारण त त्यो भयो भने अर्को कारण के हुन्छ भन्नुहुन्छ भने धेरै कृषकहरूले सुपरमा चाहिँ मौरी आएन, किन होला, किन आएन, किन आएन भनेर हजुरहरूले के गर्नुहुन्छ त भन्दाखेरि मैले देखेको है, धेरै कृषकजीहरूले के गर्नुहुन्छ त भन्दाखेरि यसरी हेर्नुहोस् है, कस्तो गर्नुहुन्छ भने अब मानिलिउँ यो छाउरा कक्षको फ्रेम हो, यहाँ फुल प्युपा लार्भा सबै छ भनेर सम्झिनु होला, खाली फ्रेम भए तापनि। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँबाट यसरी यो बच्चा भएको एउटा फ्रेमलाई यसरी निकालेर, यसरी निकालिसकेपछि अनि उहाँहरूले के गर्नुहुन्छ त भन्दा यहाँ सुपर दिइसकेपछि उहाँहरूले गर्ने भनेको यो जुन छाउरा कक्षको फ्रेम छ, यहाँ फुल प्युपा लार्भा सबै छ भनेर सम्झिनु होला, मौरी पनि छ यो खाली फ्रेम भए तापनि उदाहरणको लागि मात्रै हजुरहरूलाई मैले देखाएको हो। उहाँहरूले तलबाट झिकेर ल्याएर यसरी हेर्नुहोस् है, यहाँ देखाउनु पऱ्यो, यसरी चाहिँ माथि राख्नुहुन्छ है। यसरी माथि राखिसकेपछि यो त सुपरको फ्रेम हो, यहाँ सुपरको फ्रेम राख्नुपर्ने हो। यो छाउरा कक्षको फ्रेम त यो तलसम्म जाने भयो नि त। तलसम्म गइसकेपछि यो चाहिँ केही दिन 4-5 दिनको लागि मात्रै राखेको भए ठिकै हुने थियो, तर उहाँहरूले धेरै दिन चाहिँ राख्नुहुन्छ। अब किनभने यसरी माथि राखिसकेपछि मौरी माथि आउँछन्, माथि आइसकेपछि अरू सुपरका यी फ्रेमहरूमा थोरै चाका निर्माण भइसकेपछि अनि यसलाई के गर्नुपर्छ त भन्दाखेरि यसलाई फेरि तल छाउरा कक्षको बक्समा नै राख्नुपर्ने थियो। त्यो चाहिँ उहाँहरूले गर्नुहुन्न, भुल्नुहुन्छ। अनि त्यस कारणले पनि यहाँबाट रानु यसको माध्यमबाट रानु माथि आएर रानुले फुल पारेपछि त बच्चा त हुने नै भयो। यी दुईटा कारणले मात्रै सुपरमा चाहिँ यो चाहिँ बच्चा हुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यसको समाधान त के हो, मैले एउटा पहिला भनिसकेको छु। मतलब फ्रेममा टाँसिएको मैनोहरू खुर्केर सफा गरेर मात्रै सुपर दिने एउटा उपाय त हो। यहाँ 8 देखि 10 mm खाली हुनुपर्छ दुईवटा सुपरको चाहिँ, दुईवटा मतलब यो के भन्छ फ्रेमको बिचमा। अब एउटा चाहिँ यसरी तलको फ्रेम माथि राखिसकेपछि थोरै ताका निर्माण भइसकेपछि फेरि त्यसलाई पुनः यो छाउरा कक्षको फ्रेम तलै राखिदिनु पर्थ्यो। त्यसो गर्नुभयो भने मात्रै तपाईँको चाहिँ नि माथि यो चाहिँ मौरीको चाहिँ बच्चाहरू हुँदैन भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई कतिको ज्ञानमूलक लागेको छ, यदि हजुरहरूलाई मुनासिब लागेको छ, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषक साथीहरूलाई पनि जानकारी गराउनु हुन यहाँहरूलाई मैले हार्दिक आग्रह गर्दै हजुरहरूलाई मौरीका बारेमा अब थप केही जानकारी चाहिएको छ भने हजुरहरूले सोझै मलाई फोन गरेर अथवा यसरी कमेन्ट गरेर जानकारी लिन सक्नुहुनेछ। मैले जाने बुझेका कुराहरू यहाँहरूलाई मैले पस्कने नै छु भन्दै यो भिडियोबाट म हजुरहरूदेखि बिदा चाहन्छु। हस्त नमस्कार।